राष्ट्रको शान हामी किसान। नमस्कार आदरणीय कृषक एवं दर्शक साथीहरू, कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म मकवानपुर जिल्ला क्षेत्र नम्बर 2 का माननीय सांसद प्रशान्त उप्रेतीज्यूसँग विशेष कुराकानी गर्न लागिरहेको छु। उहाँसँगको संवाद अगाडि बढाउन चाहन्छु। नमस्कार।
नमस्कार।
यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
जनताको गुनासो सुन्ने अन्तर्क्रिया कार्यक्रमको आयोजना भनौँ आयोजकहरूले गर्नुभएको रहेछ। यहाँको उपस्थितिको मौकालाई छोपेर मैले पनि केही गुनासो कृषकहरूको आवाज यहाँ समक्ष राख्न लागिरहेको छु। यहाँले जिज्ञासा मेटाइदिनुपर्छ। यहाँको एउटा भिडियो भाइरल भइरहेछ अहिले पनि सामाजिक सञ्जालमा, चुनाव ताका हुनुपर्छ सायद, 10 केजी मलको लागि दिनभर कुर्न पर्दैन, हामी त्यसको अन्त्य गर्छौँ भन्नुभएको थियो।
बेला उठेका हातमा खाली बोरा बोकेर सहकारीमा 12 किलो मलको लागि लाइन लाग्न पर्ने अवस्था जुन छ त्यसको यो पालि अन्त्य हुन्छ, हुन्छ र हुन्छ।
तर त्यो परिणाम चाहिँ खासै देखिएन, फेरि पुरानै रोग बल्झिरहेछ।
हो, हामीले चुनावको बेलामा त्यस्तो खालको अवस्थाको अन्त्य गर्छौँ भनिरहँदाखेरि त्यो भनेको कुरामा हामी आज पनि अलिकति पनि तलमाथि छैनौँ। यो विशेष गरी अन्तर्राष्ट्रिय बजार, त्यसपछि गएर यसको चाहिँ ठेका प्रक्रिया लगायत विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ यो खालको अवस्थाको सिर्जना भएको हो। र कतिपय अवस्थामा सरकारको चाहिँ योभन्दा अगाडिको भन्दा योपालिको आर्थिक वर्षमा बढी मल आएको कुरा चाहिँ तथ्याङ्कहरूले पनि देखाउँछ। यद्यपि त्यो अपुग भएको भन्ने कुरा चाहिँ फेरि बजारबाट देखिएको कुरा सत्य हो। तर सरकारले चाहिँ त्यही भएको कारणले गर्दाखेरि आउँदो वर्षमा कृषि मन्त्रालयको करिब करिब 59% भन्दा बढी मल, करिब करिब 32 अर्बको आँकडाको आसपासमा सरकारले चाहिँ यो मलका लागि चाहिँ छुट्याएको छ। र हामी चाहिँ रासायनिक मलतर्फ भन्दा पनि अलिकति यो अर्ग्यानिक खालको मलका लागि यसलाई पनि प्रवर्धन गर्नुपर्छ, किनकि कालान्तरमा रासायनिक मलहरूले चाहिँ त्यो जमिनको चाहिँ उर्वरमा लिएर आउने समस्या लगायत विभिन्न खालका समस्याहरूलाई मध्यनजर गर्दै यसमा भन्दा पनि अलिकति बढी कम्पोस्ट मलतिर पनि जानुपर्छ कि भनेर सरकारले त्यसतर्फ पनि चाहिँ कदमहरू अगाडि बढाइराखेको छ।
भनेपछि कस्तो योजना ल्याइरहेछ अब त्यो अर्ग्यानिक विधिबाटै अगाडि बढ्नको लागि योजना चाहिँ के छ त?
विशेष गरी यो अर्ग्यानिक खालको जुन अहिले हामीले यो मलमा दिइराखेको अनुदान छ, यो अनुदानलाई चाहिँ थोरै यो अर्ग्यानिकपट्टि लिएर आउनेपट्टि त्यतापट्टि चाहिँ सब्सिडाइज गर्ने हो कि भन्ने कुराको बारेमा चाहिँ प्रारम्भिक रूपमा छलफल भइराखेको छ। यद्यपि अब सबै छलफलहरूमा चाहिँ भाग लिने भन्ने विषय कुरा अब त्यो पहिला सुरु मन्त्रालयगतबाट आउने कुराहरू हो, त्यसपछि छलफलमा आउने कुरा हो, समितिमा छलफल हुने कुरा हो। अब यो समितिमा छलफल चलिराखेको छ।
अब यो रासायनिक मल वितरणमा पनि कस्तो भइदियो भने, जस्तै मेरै कुरा गरौँ, हिजो अस्ति 2 दिन अगाडिकै कुरा, मेरो करिब करिब 20 रोपनी जमिन छ होइन, मैले पनि त्यो 25 केजी मल पाउँछु। अब त्यहाँ आवाज उठायो भने किसानहरूले चाहिँ त्यहाँ फेरि झगडाको माहौल होला भनेर मैले रिक्वेस्ट गर्दा पनि कृषकहरूले मान्नु भएन। अब नीति नै यही छ भन्नुहुन्छ। अब जस्तै हाम्रै कुरा गरौँ न, 5जना परिवारको लागि पनि एक माना चामल, एकजना परिवारको लागि पनि एक माना चामल र 20जनाको परिवारको लागि पनि एक माना चामल भने जस्तो त्यो प्रभावकारी बन्न सकेको अवस्था छैन। यो विषयमा यहाँले चाहिँ के पहल गर्नुभएको छ?
होइन, यो विषयमा चाहिँ कृषि मन्त्रीज्यूसँग भेटघाट हुँदाखेरि पनि म मात्र होइन, यो समस्या फेरि देशैभरिको भएको हुनाले यो सबैको चासोको विषय, करिब करिब हामी त्यो सदनमा भएका सबै सांसदहरूको एकदमै चासोको विषय, किनकि यहाँबाट मात्र होइन लगभग सबै ठाउँबाट हरेक सांसदहरूलाई फोन आउँछ। त्यो अलिकति मल वितरणमा थोरै वैज्ञानिक तरिका लागू नभएको, प्रणाली लागू नभएको हो। यो चाहिँ अलिकति वैज्ञानिक तौरमा जान पर्यो। हजुरले भनेको जस्तो आवश्यकता अनुसार कुनै ठाउँमा मलको आवश्यकतै कम छ र त्यहाँ पनि फेरि समानै मल गइराख्ने, र काहीँ चाहिँ बालीका चाहिँ प्रकारहरू फरक हुन्छन्, त्यसपछि गएर लगाइने खेतीपातीको तरिका अलग छ, त्यो ठाउँमा चाहिने मल उत्तिकै हुँदैन। यसलाई अलिकति वैज्ञानिक प्रणालीबाट लैजानुपर्छ। यसको चाहिँ यो मल वितरणको जुन प्रणाली छ यसमा सुधार लिएर आउनुपर्छ भनेर हामीले चाहिँ उहाँलाई ध्यान आकर्षण गराएका छौँ।
अब यो कार्यान्वयन चाहिँ कहिले हुन्छ होला? जस्तै म त पीडामा छु, म आफै पनि पीडित हो होइन। अब जस्तै मैले त्यो 20 रोपनीमा यही 25 केजीकै भर हो। अब ब्ल्याकमा पाइन्थ्यो कुनै समय अगाडि, त्यो पाउन छोड्यो होइन। जस्तै इन्द्र सरोवर गाउँपालिकामा अहिले सहजै मल पाइरहेको जानकारी छ। एकजना यो कृषि सहकारीकै अध्यक्षज्यूले भन्नुहुन्थ्यो, मैले चाहेँ भने थाहानगरको वडा नम्बर 6लाई चाहिँ 6को पनि जुन कुनै एरिया तोकेको छ, टोल गाउँ तोकेको छ, त्यसलाई चाहिँ निर्धक्कले दिन सक्छु भाइ, के गर्नु, राज्यको नीति नै ठिक छैन, कतिपय गाउँपालिकामा छ्यालब्याल छ मल, अब हाम्रो यहाँ ल्याउनलाई फेरि पुलिसले समाइन्छ, कानुनी झन्झट छ, अस्ति 2-3 बोरा कताबाट ल्याउनलाई पुलिसले समाइदियो भन्छन्। भनेपछि यो अलि अवैज्ञानिक भयो नि त।
अवैज्ञानिक भएको कुरा त हामीले स्वीकार गरिराखेका छौँ।
अब स्वीकार्ने भन्दा नि सुधार्न कार्यान्वयन गर्नु पर्यो।
सुधार्नका लागि त हामीले चाहिँ ध्यान आकर्षण पनि गराएका छौँ। त्यो भएको भएर मन्त्रालयले गर्ने कुरा, किनकि कतिपय कुराहरू मन्त्रालयगत प्रक्रियागत जाने कुरा हो। हजुरले भनेको जस्तो तत्कालै चाहिँ त्यसको नतिजा देखियोस् भन्ने चाहना चाहिँ हाम्रो पनि हो, तर यो प्रक्रियागतमा गइसकेको कुरा नै छ। त्यो भएको भएर आउँदो समयमा यस्तो खालको अवस्था हुँदैन भनेर चाहिँ हामीलाई कृषि मन्त्रीज्यूले त्यही खालको आश्वासन दिनुभएको छ र उहाँले दिनुभएको कन्फिडेन्सको आधारमा चाहिँ हामीले नागरिकलाई भनिराखेका छौँ कि अर्को पालि मल आपूर्तिमा अहिले जस्तो खालको अवस्था देखियो, जुन खालको अवस्था सिर्जना भएको छ त्यस्तो अवस्थाको सिर्जना हुँदैन भनेर भनिराखेका छौँ।
अब यस्तो भयो के भइरहेछ भने जस्तै हेटौँडा बजार, काठमाडौँको बजार, पोखराका बजारहरूमा पनि जो कृषि गरेकै छैनन् उहाँहरूको नाउँमा चाहिँ मल आउने, त्यो मल चाहिँ उहाँहरूले भित्रभित्रै सेटिङ मिलाएर ब्ल्याकमा बेचिदिने होइन। जबकि ऊ कृषकै होइन भने त्यो व्यक्तिलाई मल किन दिइन्छ, किन गहिरेर अनुसन्धान गरिँदैन र उसले बोरामा 150-200 खाएर अन्यत्र दिइराखेको कुराहरू पनि यथार्थै छ। भनेपछि यो सूक्ष्म रूपमा अनुसन्धान गरेर ती त एक किसिमले भन्दा अपराधी भन्दा नि फरक नपर्ला नि। जसको खेती नै छैन उसले किन लियो अनि किन 150-200 खाएर अन्त दियो होइन। यो खालको चाहिँ यो यथार्थ नै हो, नाम नलियो, म आफूले देखे भोगेको कुरा हो। यसलाई चाहिँ यहाँहरूले कसरी कार्यान्वयन गर्ने भन्ने कुरा हो।
यो प्रश्नको उत्तर पनि फेरि अघि भनेको जस्तै वैज्ञानिक प्रणाली, यसको चाहिँ जुन जसरी मलको वितरण भइराखेको छ, हजुरले सोधिरहनु भएको सबै प्रश्नको उत्तर चाहिँ यसको वितरण प्रणालीमा चाहिँ जसरी राज्यको योभन्दा अगाडिका नीतिहरू बन्यो अथवा वितरण प्रणाली हजुरले भनेको जस्तो हेटौँडामा चाहिँ जो कृषक होइन उसलाई बढी मल भयो अथवा चाहिँ अर्को ठाउँमा भएन भन्ने सबै कुरा के हो भने यसको वितरण प्रणालीमा गएर अड्किराख्ने कुरा हो। त्यो भएको भएर वितरण प्रणाली अलिकति वैज्ञानिक हुनु पर्यो भन्ने कुरा नै हामीले भनेको अघिदेखि यही कुरा गरिराखेका छौँ जस्तो लाग्छ होइन।
सूक्ष्म रूपमा अध्ययन गर्नु पर्यो अब यसलाई।
सूक्ष्म रूपमा चाहिँ तपाईँको चाहिँ मलका लागि चाहिँ कृषि समितिमा चाहिँ एकदमै यस विषयमा कुरा उठेको भएर कृषि समितिको चाहिँ उपसमिति बनाइयो। उपसमितिमा चाहिँ संयोजकहरू तोकिएर यसको सूक्ष्म रूपमा चाहिँ अध्ययन गरेर प्रतिवेदन बुझाउनको लागि भनेर चाहिँ समितिले निर्देशन दिएको छ। भनेको अब राज्यले गर्ने कामहरू चाहिँ एउटा मान्छेले गर्ने भन्दा चाहिँ अलिकति लेन्दी प्रोसेस हुन्छ। भनेको एउटा मान्छेले अनुगमन जाने फ्याटफुट गर्ने भन्दा अब तपाईँको प्रक्रियागत जाने रूपमा स्वाभाविक रूपमा हुन्छ, तर त्यसको अनुगमन गरेर त्यसको प्रतिवेदन बुझाउनको लागि चाहिँ निर्देशन गरिसकेको छ।
अब जस्तो आगामी वर्ष हामीले यो पीडा भोग्नु पर्ला कि नपर्ला?
चाँडै नै त्यसको चाहिँ
अब
यो अहिले जुन खालको अवस्था सिर्जना भयो अर्कोचोटि यस्तो खालको अवस्थाको सिर्जना चाहिँ हुँदैन।
यहाँले गम्भीर रूपमा नै लिएर सम्बन्धित निकायमा आवाज उठाउनु पर्यो। यहाँ भनेपछि यो खालको विषयलाई यहाँले गम्भीर रूपमा उठाएर कार्यान्वयन भइदिए हुन्थ्यो भन्ने अपेक्षा हामीले कहिले पुरा होला यो अपेक्षा?
अब मैले मेरो तर्फबाट गर्नुपर्ने पहलहरू इमान्दारपूर्वक पहल गर्ने प्रतिबद्धता जनाएँ। भनेको कहिले हुने भन्ने कुरा चाहिँ नतिजा देखेपछि थाहा भइहाल्छ। यहाँको समयको लागि धन्यवाद।
है, हस्, नमस्कार।
Thank you.